गाइस, आज चाहिँ हामी श्यामशिलादेखि के हो आज त अनि उज्यालो उज्यालो देखिरहेको छु त आफूले आफूलाई यार। श्यामशिलादेखि भोजपुरको भ्लग बनाएको यार, अलि मोटाएको छु कि। सो गाइस, अहिले चाहिँ भोजपुर आउनु लागेको छ, पानी ट्याङ्की आइसकेको छ। म चाहिँ अहिले बसबाट झरेर हामी चाहिँ छाप्रेमा आन्दोलन हुँदैछन्। आज दिउँसो ठिक 1 बजे। हेलो भाइ, कता स्कुल, कुन स्कुल पढ्नुहुन्छ? उहाँ बोल्नु चाहिँ हामीसँगै बसमा उको छ कि पेट्रोलियम पदार्थको हुन्छ होला एक डेढ घन्टा 2 घन्टा गाडी। मैले पनि राम्रोसँग बुझिरहेको छुइनँ होइन। हेलो नानी, के छ? सो अहिले हामी चाहिँ सिद्धकाली मन्दिरको आसपास ढोका यता प्रवेशद्वार यहाँबाट छिर्न सकिन्छ। पहिलो प्राचीन कालदेखि नै प्रख्यात हाम्रो सिद्धकाली भोजपुरको काखमा रहेको, भोजपुरको काखमा रहेको एकदम सुन्दरताले भरिपूर्ण र एकदम इतिहासले रचेको हाम्रो एउटा प्रख्यात ठाउँ सिद्धकाली यसो छ होइन। यहाँ मान्छेहरू धेरै भिड हुने गर्दछन्। आज अलिकति शान्त तरिकाले मेन पूजास्थान चाहिँ मेन ढोका चाहिँ यो हो है। यसरी भइरहेछन् होइन, यसरी बस्न सकिन्छ। यसरी यहाँनिर यहाँ ठुलो ठुलो ऐनाहरू पनि राखिदिएको छन्। यो ऐनामा चाहिँ अब मै देखिन्छु कि आमा, मै देखिँदो रहेछु। कस्तो स्टाइल स्टाइलमा फोटो खिच्दिउँ न त हौ, कस्तो घन्टीहरू। मेन पूजा गर्ने ठाउँ चाहिँ यही हो। यसमा चाहिँ यस्तो प्रख्यात प्रख्यात ठाउँहरू छन्, ढाडहरू छन्। एकदम राम्रो रमणीय एकदम प्रख्यात छ्याकछ्याक्तीको यो हाम्रो सिद्धकाली मन्दिर। यहाँ हुँदै यहाँ यी रहेको छ, यी घन्टीहरू रहेको छन्, यसरी घन्टीहरू रहेको छन्। ठुलो बरको रुख रहेको छ यो पनि होइन। अनि यसरी घन्टीहरू धेरै सजाएको छन्, घन्टीहरूले पनि एकदम उनी छन्। यता यो चाहिँ ट्याङ्की निक्लिने बाटो हो, यता यो चाहिँ आउने बाटो जाने बाटो नै यही हो। श्री सिद्धकाली माता मन्दिर भोजपुर लेखेको रहेछ। यहाँ चाहिँ बरको रुख, ठुलो ठुलो बरको रुख छ। यहाँदेखि फेरि अब तल उता झर्नुपर्छ चार भन्ज्याङ, यहाँबाट चाहिँ लगभग यता हुँदी यो के के देउताहरू अब होइन। अब मलाई त्यति साह्रो पनि राम्रोसँग थाहा छैन, तर पनि यताबाट छिर्ने कि यताबाट छिर्ने कि त आफ्नै तरिकाले कसरी छिर्नु। आउँदा तल्लो बाटो होला, जाँदा माथिल्लो बाटो। ए गइदिउँ, केही छैन। ठाउँ चाहिँ यताबाट सट्ट जान सकिन्छ होइन। सो सिद्धकाली मन्दिरमा दर्शन गरियो भन्दा पनि ब्लग चाहिँ ऊ तल चाहिँ रङ्गशाला। मरि मरि यो खुर्किलो उकालो उकालोको फुर्किलोमा। हामी चाहिँ यहाँ चाहिँ फेरि बर्को रुखै रुख छ, यहाँ सल्लाह पनि छ फेरि। के हो यार, यस्तो त भएन नि भन्ने कुरा। जुन यो पुरानो दरबार भनौँ न, पुरानो घरहरू यसरी थियो। अहिले चाहिँ प्रायः भवन चाहिँ यही हो है, ठुलो रातो चारतलाको। यहीँबाट भित्रबाट तर रङ्गशाला र नगरपालिका कोदारको ल्याइदिउँ, ठिक छ। अगाडि अगाडि एउटा बहिनी हुनुहुन्छ, उहाँ चाहिँ यहाँबाट झर्दैछ, लजाउँदै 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 झर्दैछ। काली काली दिलवाली छिन् आमा पुलमा उसलाई हेरिपठाउनु पऱ्यो नि त हौ। उतो गयो, उतो गयो है। कसको केरा हो, कोलाकी केरा हो। हेलो हेलो, यहाँको मुख्य ठाउँ। कसैलाई लुगा सुगा के झोला सोला मनपर्छ भने यहाँ आउनुहोस् होइन। चार भन्ज्याङ चार भन्दा दामी दामी किचली पनि सारी मनपर्छ भने सारी कुर्ता सुरुवाल नयाँ बुहारीलाई सारी मन पर्यो। ठ्याक्कै चार भन्ज्याङको गल्ली गल्ली छिन्दैछ भ्लग बनाउँदै है। भोजपुरलाई चिन्ने प्रसिद्ध खुकुरी पाइन्छ। खुकुरी भोजपुरको प्रसिद्ध खुकुरी, खुकुरी चाहिएमा आउनु होला होइन। यो के गरेको फेरि पनि हेलो हेलो क्या त्यहाँ ड्युटी बसिरहेको हुन्छ होइन, त्यहाँ म देखाइदिन्छु होइन। यो पुरानो चौकी, पुरानो इलाका होइन। फेरि अब यता चाहिँ टुडी खेल जान्छ, यताबाट चाहिँ म फेरि डाँडा गाउँतिर जाँदैछु घुम्दै फिर्दै रुम्जाटार। ओ आज बिहान बिहानै मैले के देखेँ के देखेँ पर ए hello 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 hello. बिचैमा मैले विद्यार्थीलाई देखेँ, बहिनीहरूलाई। हो को हेलो, भोजपुर टुडी खेलमुनिको हाम्रो रामप्रसादहरूको यो चाहिँ मूर्ति, रामप्रसाद राई के के फिल्महरूको नि। हेलो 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 हेलो, मुख्य गेट। आज बिहान बिहानै के हो के हो, आज बिहान के देखेँ के देखेँ। हेलो हेलो, के छ हौ? घरबाट आएको हो भोजपुर? हो, धरानबाट जाऊ। हो हेलो, आज बिहान बिहानै मैले अचम्म अचम्मको कुरा देखेँ। गरिब भएर हो क्या हो, आमामा जिम सिम गएको क्या हो यो मान्छेहरू। औ डाँडा गाउँ ए ब्याङ्क रोड हो, ब्याङ्क रोड।
यो मान्छेले सही छ भन्दैन नि, सही छ, यो भ्लग पनि छैन, कामै छैन अरे क्या। ए कहाँ हिँडेको
भोजपुरको अहिले सुपर हिट भनेको यही हो यता।
मम्मी?
फेरि पो आइहाल्यो यार, घुमिफिरी हानिदिउँ न।
के गर्नुहुँदैछ?
यस केटाको स्टाइल चाहिँ बवाल छ आम आमा 15-20 जना रानीको राजा चाहिँ यतै हुनुहुन्छ है।
ए खाना खानुभयो? ए कतिखेर खानु?
यता ह्यान्डसम ह्यान्डसम छ नि हौ मान्छे यहाँ।
बुवाले के भन्नु भएको थियो? कति छोड्नु भएको बुवाले?
है ल है ल है, फेरि अर्को ह्यान्डसम पनि यतै हुनुहुन्छ है फेरि।